नमस्ते, म सुजन लामा। आज पनि यहाँहरूलाई पार्ट 2 अन्तर्गत प्रोग्रामिङ सम्बन्धी यहाँहरूलाई ट्रेनिङ गराउन गइरहेको छु। यहाँहरूले यस प्रोग्रामिङमा हाम्रो दैनिक अफिसियल वर्कहरू कसरी गरिन्छन् र हाम्रो व्यक्तिगत कामहरू कसरी गरिन्छन् भन्ने सम्बन्धमा सिक्छौँ पार्ट 2बाट। अब सर्वप्रथम पार्ट 2मा चाहिँ यहाँहरूलाई के चाहिँ ट्रेनिङ गराउन गइरहेको छु भने माइक्रोसफ्ट वर्ड, एमएस वर्ड पनि भनिन्छ। माइक्रोसफ्ट वर्ड 2003, 2007, 2010, 2013 सम्म आइसकेको छ र प्रभावकारी रूपमा चल्ने भनेको 2007 र 2010 चलिरहेको अवस्थामा छ। हो, यहाँहरूलाई म 2007मा चाहिँ के कसरी काम गरिन्छ भन्ने कुरो यहाँहरूलाई सिकाउन गइरहेको छु। 2007मा गरेको कामहरू, युज गरेको सर्टकट कीहरू, सिकेको कुराहरू हामीले 10मा 13मा पनि युज गर्न सक्छौँ। त्यसमा केही अप्सनहरू हेरफेर होला, केही अप्सनहरू अपडेट होला, त्यसमा अपडेट होला, तर खासै केही फरक पर्दैन। त्यसको लागि अब भने हामी माइक्रोसफ्ट वर्डमा चाहिँ के सिक्छौँ? 1 नम्बर नेपालीमा टाइप गर्न सिक्छौँ। 2 नम्बर नेपाली वा इङ्ग्लिसमा लेटर कसरी बनाउने। 3 नम्बर साधारण सर्टिफिकेटहरू कसरी बनाउने, ग्राफिक डिजाइन जस्तो नभए पनि साधारण सर्टिफिकेटहरू कसरी बनाउने। अर्को साधारण बिल प्याडहरू कसरी बनाउने, लेटर प्याड कसरी बनाउने वा लेटर हेडहरू कसरी बनाउने, थेसिसको सेटिङ कसरी गर्ने, अनि बार चार्टहरू, बार डायग्रामहरू अथवा स्तम्भ बारहरू कसरी बनाउँछौँ, पाइ चार्टहरू कसरी बनाउँछौँ यसको माध्यमबाट, अनि टेबलिङ वर्क, टेबलहरू युज गरेर हामी कसरी चाहिँ टेबलहरूबाट विभिन्न हाम्रो आवश्यक अनुसारको अफिसियल वर्कहरू पुरा गर्छौँ त्यो कुरा। अनि अर्को जस्तै त्यस्तै त्यस्तै गरेर सामान्य डिजाइनहरू हामी कसरी गर्छौँ, ग्रिटिङ कार्डहरू कसरी बनाउँछौँ र विभिन्न सेटिङ गर्दा आवश्यक पर्ने फर्मेटिङ र त्यसको साइज के कति राख्ने, कसरी राख्ने र हामीले काम गर्ने सवालमा भएको यो कुराहरू कसरी सिक्छौँ र माइक्रोसफ्ट वर्डमा भएको हरेक टुलमा गएर त्यसको इन्फर्मेसन, यसले के गर्छ, यो अप्सनले के गर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। अब सर्वप्रथम हामी कम्प्युटर खोलिसकेपछि के गर्ने भन्दा नि माइक्रोसफ्ट ओपन गर्ने, माइक्रोसफ्ट वर्ड ओपन गर्ने, एमएस वर्ड। अब हामी कसो कसरी खोल्छौँ, एउटा स्टार्ट मेनुमा जाने र अल प्रोग्राममा जाने। अल प्रोग्राममा गइसकेपछि माइक्रोसफ्ट अफिसमा जाने र यहाँ के गर्ने, क्लिक गर्ने र हामीलाई चाहिने माइक्रोसफ्ट अफिस वर्ड हो। अब 7 हुन्छ, 10 हुन्छ, 13 हुन्छ, त्यो त हामीले हाम्रो कम्प्युटरमा के छ त्यो अनुसारको चाहिँ हामीले के गरेर क्लिक गर्ने, यसरी खोल्न सक्छौँ।
अब यसरी माइक्रोसफ्ट वर्ड खोल्न सक्छौँ। तर अर्को तरिका भनेको यसलाई बन्द गरौँ, के गर्ने, window R, window flag R भनेको रन, अथवा तपाईँको विन्डो 7 छ भने स्टार्ट मेनुमा गएर रनमा जाँदा नि हुन्छ। त्यसै गरी यहाँ गएर WINWORD window word गरेर के गर्छौँ, ओके गरेपछि माइक्रोसफ्ट वर्ड खोल्छ। जसरी खोले पनि हामीले माइक्रोसफ्ट वर्ड खोल्नु हो। अब यो भनेको हाम्रो माइक्रोसफ्ट वर्डको स्क्रिन हो। हामी माइक्रोसफ्ट वर्ड यस्तो तरिकाले गर्छौँ। हामीसँग एउटा पेज नम्बर छ, एउटा मात्रै पेज छ। हामीलाई आवश्यक परे अनुसार हामी जति पेज पनि बनाउन सक्छौँ, हामीलाई गाह्रो छैन। यो सिक्दै जाँदाखेरि यो यसको महत्त्व र यसको सिकाइ बढी हुने कारणले सर्वप्रथम मैले अघि पनि भनिसकेँ नेपाल टाइप कसरी गर्ने। अब नेपाल टाइप कसरी गर्ने भन्ने सम्बन्धमा यहाँहरूले अगाडि टाइपशालाको माध्यमबाट नहेरिकन नेपाली टाइप, सरी इङ्ग्लिस टाइप चाहिँ फरेर टाइप गर्न सक्ने भइसक्नुभयो। अब त्यसैलाई नै के गर्न सक्छौँ भने त्यसैलाई नै युज गरेर अब हामी नेपाली टाइप गर्छौँ। अब नेपाल टाइप हामी कसरी गर्छौँ भन्दाखेरि यहाँहरूलाई त्यसको जस्तै क थिच्नलाई के थिच्ने, ख थिच्नलाई के थिच्ने भन्ने कुराहरू के गर्छ उपलब्ध गराउने छु। छुट्टै एउटा उपलब्ध फोटो उपलब्ध गराउने छु। त्यसलाई के गर्ने भन्दाखेरि घोक्ने। अब घोक्ने भन्ने बित्तिकै तपाईँ सानो सम्झिनु भएन, किनकि अब के गरेर सिक्न चाहनुहुन्छ भने सपोजको लागि क थिच्नलाई के गर्नुपर्छ भन्दाखेरि जस्तै मैले अहिले यो टेबलमा राखेर मैले एउटा चारवटा यसरी क थिच्नलाई के थिच्ने भन्ने सम्बन्धमा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहेँ। अब क थिच्नलाई के थिच्ने भन्ने सम्बन्धमा अब यो कुराहरू म पछि सिकाउँछु। अहिले हामी जस्ट मात्र के सिक्छौँ, नेपाली टाइप कसरी गर्ने भन्ने कुरा मात्रै सिक्छौँ। त्यसैले अब त्यसलाई के गर्ने भन्दाखेरि जस्तै अब क थिच्नलाई हामी प्रीति फन्टमा मात्रै के गर्छौँ, प्रीति फन्ट नेपाली फन्ट भयो कारणले हामी प्रीति फन्टमा राख्छौँ हो। अब यस्तै गरी के गर्छौँ भने प्रीति फन्टमा टाइप गर्नलाई प्रीति फन्ट माध्यमबाट हामी टाइप गर्न सक्छौँ। अब यसलाई मैले यहाँनिर अहिले देखाउन मात्रै युज गरेको, यो अब कसरी बनाउने भन्ने सम्बन्धमा तपाईँले जान्न इच्छा नगर्नुहोस्, तपाईँलाई म यो पछि सिकाउँछु टेबलिङ काम भनेर मैले अगाडि नै भनिसकेँ। अब यहाँलाई देखाउन खोजेको चाहिँ मैले के हो भन्दाखेरि क थिच्नलाई के थिच्नुपर्छ भनेर भन्नको लागि यहाँहरूलाई मैले गराएको हो। क थिच्नलाई यास थिच्ने, ख थिच्नलाई भी थिच्ने, सरी ग थिच्नलाई यु थिच्ने, घ थिच्नलाई 3 थिच्ने, कहाँको 3, यहाँ माथिको 3, किबोर्डको तपाईँले थिच्नुभन्दा माथि डब्लु भन्दा माथिको 3 थिच्ने। अब ङ थिच्नलाई चाहिँ के छ भने तपाईँको अल्ट किबोर्डको अल्ट प्रेस गरिरहने 0 170 गरेपछि ङ आउँछ। त्यसैले के गर्ने, एएलटी अल्ट प्लस, यो चाहिँ एएलटी लेख्ने होइन कि प्रेस गर्ने मात्रै हो, अहिले देख्नलाई यहाँ देखाउनलाई मात्रै युज गरेको हो। प्लस के हाने 0 170। अब ङ पछि च, चलाई आर थिच्ने, छलाई 5 थिच्ने, जलाई याच थिच्ने, झलाई चाहिँ के गर्ने ई र याम थिच्छौँ। ई भनेको भ, यो खुट्टा नकाटेको हो, खुट्टा नझारेकोलाई चाहिँ यति गरेपछि भलाई ई अनि एम भनेको खुट्टा झार्ने। हामी जुनसुकै ठाउँमा पनि खुट्टा झार्ने काम गऱ्यो भने एम थिच्छौँ। अब यलाई चाहिँ के गर्छौँ भने समरूप थिच्छौँ। यताको के गर्छौँ? समरूप थिच्छौँ हो, यो समरूप थिच्छौँ। अब टलाई चाहिँ के गर्छौँ हामी? 6 थिच्छौँ। ठलाई चाहिँ के गर्छौँ हामी? 7 थिच्छौँ। डलाई चाहिँ के थिच्छौँ हामी? 8 थिच्छौँ। ढलाई के गर्छौँ हामी? 9 थिच्छौँ। हामी यहाँसम्म चाहिँ रेगुलर भयो। अब अणलाई चाहिँ 0 र एफ थिच्छौँ। अब यहाँ के बुझ्नुहोस् भने 0 मात्रै थिच्यो भने अणको त्यो आधी मात्रै आउँछ, एफ थिच्यो भने के हुन्छ? धर्को तान्छ। जस्तै कलाई का बनाउनु पर्यो भने क भनेको यो एस थिचेर एफ थिच्यो भने का हुन्छ, यो बुझिराख्नुहोस्। अब त थिच्न पर्यो भने टी थिच्ने, थ थिच्न पर्यो भने वाइ थिच्ने, द थिच्न पर्यो भने बी थिच्ने, यसै गरी ध थिच्न पर्यो भने डब्लु थिच्ने, न थिच्न पर्यो भने जी थिच्ने, अनि प थिच्न पर्यो भने के थिच्ने। अब यहाँ आयो फ, फमा नि खुट्टा झारेको छ। प भनेको के, फ, फको खुट्टा झार्ने भने एम, के एम, फ थिच्ने। अब ब थिच्ने भनेको ए थिच्ने हो। भ थिच्ने भने ल हेर्नु, अहिले भ थिच्नलाई ई थिच्ने बित्तिकै के आयो? भ आयो। म थिच्नलाई डी थिच्ने। अब य थिच्नलाई ओ थिच्ने, र थिच्नलाई वाट थिच्ने। अब वाट छ यहाँनिर तलको वाट, यता कान्छी औँलो तल झारेपछि वाट आउँछ हो। हामीले स्ल्यास हेर्छौँ।